लासो फ्याफुला नमस्ते, सबैलाई भेट भएको बेलैमा। लासो लासो फ्याफुला नमस्ते, सबैलाई भेट भएको बेलैमा। नाचौँ न डम्फुको तालैमा, यो हाम्रो पर्व लोछार मेलैमा। हाम्रो पर्सनल प्लान भनेको आफ्नो छँदैछ होइन, पर्सनल एम्बिसन, पर्सनल एम छुट्टै नै छ। त्यो बिसाइड्स हामी मिस तामाङमा पार्टिसिपेट गरिसकेपछि हामी चार पाँचजनाको एम भनेको चाहिँ तामाङ सोसाइटीको लागि के गर्नु हो र तामाङ सोसाइटीमा पनि धेरैहरू इस्युज छन्, जसमध्येमा चाहिँ हामीले महिलाहरूको इस्युजलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ र महिलाहरूको इस्युजमा पनि बेसी चाहिँ अब महिलाहरूको स्वास्थ्य भनौँ होइन, यो सुत्केरी बेलाको अवस्था र मिसक्यारेज जुन गर्भ तुहिने भन्छ होइन, त्यसै कारणले अर्को वुमन ट्राफिकिङ भयो र वुमनहरू चाहिँ हाम्रो बेचिनुको कारण चाहिँ बेसी चाहिँ यो रोजगार नपाएर पनि अब सेटिस्फाइङ टाइपको पैसा मिल्दैन नि त, स्यालेरी मिल्दैन, त्यो कारणले गर्दा पनि प्रलोभनमा परेर धेरै हाम्रो महिलाहरू, तामाङ महिलाहरू चाहिँ बेचबिखनमा पर्नु भएको छ। त्यसको लागि चाहिँ हामी रोजगारमूलक शिक्षा हुन्छ, सिपमूलक हामीले त्यो धेरै प्रोजेक्टहरू ल्याएको पनि देखेको छौँ, तर त्यो प्रोजेक्ट चाहिँ आउँदै बन्द हुँदै या त भनौँ न बिच बाटोमै अड्किँदै बसेको हामीले पाएका छौँ। त्यसलाई चाहिँ हामी अझ सुमधुर पार्न चाहन्छौँ। अब हामी चारजनाले गरेर सक्ने त त्यस्तो उपलब्धि त केही नहोला, तैपनि हामी चारजनाको आवाजले, हामी चारजनाको नेतृत्वले अरू महिलाहरूलाई पनि हामी अगाडि अग्रसर बनाउन सक्छौँ र त्यसले पक्कै पनि परिवर्तन ल्याउँछ। लासो फ्याफुलजी, म मिस तामाङ 2019 को विनर सरिता लामा पाख्रिन हुँ।
नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। म सबिना लामा, मिस तामाङ 2019 को फर्स्ट रनर अप काभ्रेबाट।
हेलो
लासो फ्याफुल्ला, म अप्सरा स्याङ्जन हो, चिरा गोलबजारबाट।
अप्सरा है।
हजुर।
हजुर,
लासो फ्याफुल्ला, म लकिसा स्याङ्बो तामाङ बौद्धबाट।
सर्वप्रथम त तपाईँले मलाई क्युट राम्री भनिदिनु भएको धेरै धेरै धन्यवाद। जब
होइन, राम्री त सबैजना हुनुहुन्छ, अझै स्पेसल।
अनि अरूले मलाई यस्तो राम्री भनिदिँदा मलाई कहिले पनि रिस उठ्दैन, झन् भित्रैदेखि एकदम ऊर्जा आउँछ कि एकदम बोल्न मन लाग्ने, एकदम खुसी हुन्छु म। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म खासमा यो मिस तामाङमा आउनुको चाहिँ रहर पनि हो र करियरको लागि पनि हो होइन।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल र उपस्थित भइसकेको छु म दिलीप लामा। तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ चारजना एकदमै ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू हुनुहुन्छ। उहाँहरू चाहिँ को हुनुहुन्छ भनेर अब कतिजनाले त चिनि पनि सक्नुभएको छ र कतिजनाले चिन्नु भएको छैन होला। चिन्नु भएको छैन भने आजैबाट चिन्नुहोस्। उहाँहरू चाहिँ भर्खरै मात्र एउटा सो सम्पन्न भएको छ, तामाङ मिस तामाङ होइन त, मिस तामाङको फर्स्ट आज हामीसँग विनर हुनुहुन्छ, फर्स्ट रनर अप हुनुहुन्छ, अनि सेकेन्ड हुनुहुन्छ,
थर्ड रनर अप चाहिँ अहिले पोखरा हुनुहुन्छ।
थर्ड हुनुहुन्न, फोर्थ हुनुहुन्छ होइन त। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद, धेरै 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 धन्यवाद।
कति राम्री राम्री हुनुहुँदो रहेछ। के खानुहुन्छ स्पेसल? म यहीँबाट जान्छु।
के खाने भन्दा पनि मनभित्र सुन्दरता छ, सुन्दर बोली छ, सुन्दर विचार छ, त्यही भएर त्यो प्रष्ट अनुहारमा झल्किरहेको छ, यति भन्न चाहन्छु।
कति मिठो तपाईँको?
खानेकुरा भनेको के हो, नर्मल नेपालीले खाने खाना नै हो होइन। अब अरूभन्दा नि जब मान्छे पोजिटिभ भाइब्स आउँछ, पोजिटिभ कुरा सोध्छ, यत्तिकै त्यो बाहिर अनुहारमा झल्किन्छ, खुसी हो यो।
हजुर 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 चाहिँ के खानुहुन्छ?
हजुर, म त केही खाँदिनँ।
खानु किन खानुहुन्न?
खाना त खान्छु, अब त्यस्तो खानालाई अब त्यो खाएर केही भएको होइन, होइन केही पनि गर्दिनँ म।
अलिकति डाइटिङ पनि गर्नुहुन्छ क्या? हजुर गर्नु। हजुर चाहिँ अलिक बढी खानुहुन्छ क्या?
होइन, फेरि मन खुसी छ, त्यही भएर अनुहार पनि राम्रो देखिन्छ अरे कि मनबाट खुसी झल्केको
हजुर हजुर।
भित्र जे छ बाहिर
अब भनौँ न, तपाईँहरू चारजना मध्ये सबैभन्दा बढी एक्सर्साइज चाहिँ कसले गर्नुहुन्छ?
बाहिर जे छ।
म त गर्दिनँ।
त्यो सबिना होला।
सबैले होइन, एक्सर्साइज भन्दा नि अब म त जिमहरू गर्ने यताउति चाहिँ गर्दिनँ।
हजुर
अब म एकदमै कामको सिलसिलामा दौडधुप यताउति भएर एकदम धेरै म हिँड्छु कि अरूभन्दा
त्यो चाहिँ एक्सर्साइज।
हजुर हजुर।
धेरै, अनि त्यही भएर चाहिँ एक्सर्साइज जस्तै हो।
ओके, रमाइलो कुराकानी गर्दा गर्दै परिचय खुलाउनै बिर्सेछ, सरी भन्न चाहन्छु है त। सरी भन्न चाहन्छु म दर्शकलाई पनि। ओके, अब तपाईँबाट स्टार्ट गरौँ न त है परिचय।
लासो फ्याफुलजी, म मिस तामाङ 2019 को विनर सरिता लामा पाख्रिन हुँ।
कति मजाले भन्नुभयो। अब तपाईँको पालो।
मजाले। नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। म सबिना लामा, मिस तामाङ 2019 को फर्स्ट रनर अप काभ्रेबाट।
वा, अब तपाईँको पालो।
लासो फ्याफुल्ला, म अप्सरा स्याङ्जन हो, चिरा गोलबजारबाट।
अप्सरा है।
हजुर।
हजुर हजुरको
लासो फ्याफुल्ला, म लकिसा स्याङ्बो तामाङ बौद्धबाट।
बौद्धबाट। हजुर अब फेरि उतैबाट आउनु पऱ्यो नि त होइन, यताबाट गइसकेपछि उताबाट।
भनौँ न यो तपाईँ सोमा जानै पर्छ भनेर चाहिँ कहाँबाट सोच आयो होइन? मिस तामाङमा चाहिँ भिड्नु भएको रहेछ होइन? मलाई पनि यो सोको बारे त्यति धेरै थाहा थिएन है, यसचोटि आएर मात्रै थाहा भएको, भर्खर मात्रै, त्यो पनि फेसबुकमा हेरेर है। त्यो कुरा चाहिँ आज नगरौँ, आज रमाइलो मात्रै कुराकानी मात्रै गरौँ होइन, किन जहिले अब तपाईँहरूलाई पनि टेन्सन होइन, सबैलाई टेन्सन। तपाईँबाट सुरुवात गरौँ, कहाँबाट चाहिँ जस मिस नेपाल मिस तामाङमा जाने भनेर सोच आयो तपाईँलाई?
हजुरले मिस तामाङको बारेमा थाहा छैन भन्नुभयो, एकदम चित्त दुख्यो है, यस्तो ठुलो प्रोग्रामलाई थाहा छैन भन्नुभयो।
हजुर हजुर, होइन म सरी भन्न चाहन्छु। हजुर म पनि तामाङ हो, त्यही पनि मलाई थाहा थिएन। अहिले चाहिँ खुसी लागिरहेछ क्या मनमा, हाम्रो जुन तामाङ जातिले पनि एउटा यस्तो राम्रो सो निकाल्नु
हजुर हजुर।
हजुर हजुर
भएको रहेछ भनेर मलाई गर्व फिल भइरहेछ कि।
हजुर हजुर। यस्तो बच्चादेखि नै एउटा पेजेन्टमा जाऊँ, अनि त्यसपछि तामाङ भएको नाताले चाहिँ why not मिस तामाङ भनेर चाहिँ मिस तामाङमा पार्टिसिपेट भएको।
हजुर हजुर चाहिँ किन जानुभयो? आफ्नो करियर देखेर जानुभयो कि रहरले जानुभयो कि?
करियर भन्दा नि अब रहर सानैदेखि मलाई इन्ट्रेस्ट भएर हो, मलाई बच्चैदेखि हेर्थेँ नि त मिस तामाङ भनेर, अनि त्यही भएर मलाई पनि त्यहाँ पुग्नु छ भन्ने एउटा इच्छा थियो सानैदेखि।
हजुर त झन् अब भनौँ न अब तारिफ गर्दै आयो भन्नुहुन्छ होला होइन, एकदमै क्युट पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ। तपाईँ चाहिँ के यस लाइनमा अब भनौँ न यो सोमा गएर फिल्मतिर पनि जान्छु भन्ने सोचले आउनुभयो कि जस सोमा मात्रै आउनुभयो?
सर्वप्रथम त तपाईँले मलाई क्युट राम्री भनिदिनु भएको धेरै धेरै धन्यवाद।
होइन राम्री त सबैजना हुनुहुन्छ, अझै स्पेसल।
अनि अरूले मलाई यस्तो राम्री भनिदिँदा मलाई कहिले पनि रिस उठ्दैन, झन् भित्रैदेखि एकदम ऊर्जा आउँछ कि एकदम बोल्न मन लाग्ने, एकदम खुसी हुन्छु म। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म खासमा यो मिस तामाङमा आउनुको चाहिँ रहर पनि हो र करियरको लागि पनि हो होइन। अनि मलाई चाहिँ मोडल बन्ने यताउति मोडलिङमा इन्ट्रेस्ट मात्र नभएर चाहिँ आफ्नो पर्सनालिटी डेभलप गर्नलाई अनि तामाङ भाषा संस्कृतिको बारेमा, तामाङ कल्चरको बारेमा केही कुरामा ज्ञान अझै धेरै लिउँ भनेर अनि तामाङ कम्युनिटीको बारेमा चाहिँ डिपली बुझ्नको लागि चाहिँ म यहाँ पार्टिसिपेट भएको हो र म फर्स्ट रनर अप भएर मलाई एकदमै धेरै खुसी लागिरहेछ। अनि जुन जहाँसम्म भन्नुभयो हजुरले अब यो मुभी यताउति खेल्ने, त्यस्तो चाहिँ मैले खासै प्लान सोचेको छैन। अनि मुभीमा खेल्ने भन्नाले मलाई एक्टिङ त्यति धेरै आउँदैन जस्तो लाग्छ होइन। अब नर्मल्ली अब सानोतिनो एक्टिङ गर्ने, गीत गाउने, नाच्ने यताउति त गरिहाल्छु होइन रमाइलोको लागि, तर प्रोफेसनली वेमा चाहिँ म त्यो अहिले सोचिसकेको छैन र अहिले इन्ट्रेस्ट पनि छैन मलाई। अहिले भनेको चाहिँ तामाङ कम्युनिटीलाई बुझेर यसलाई कसरी अगाडि बढाउने र आफ्नो करियरको बारेमा मात्रै सोच्छु म। करियरमा अब बिजनेस गर्ने सोच छ अनि त्यसकै लागि रिहर्सल भइरहेछ भनौँ न।
हजुर ओके ओके। अब यता हुनुहुन्छ विनर हुनुहुन्छ है, एकदमै मुटु पनि के भइरहेछ तपाईँको भनौँ न, मुटु पनि ढुकढुक भइरह होला होइन?
मुटु ढुकढुक जति हुनु थियो त्यो दिन फिनालेमा जब क्राउनिङको मोमेन्ट थियो, जब सबिना र म सँगै थियौँ, त्यो बेलामा मुटु एकदमै ढड्किसकेको थियो र अहिले चाहिँ साम्य भइसकेको छ।
हजुर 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 समय भइसकेको छ है।
हजुर हजुर।
के लक्ष्य लिएर आउनुभयो तपाईँले मिस नेपाल? सरी, जहिले म मिस नेपाल मिस नेपाल भन्दा म कन्फ्युज, फेरि सरी भन्न चाहन्छु दर्शकलाई।
It's okay. Miss Nepal पछिको एउटा रिनाउन्ड प्लेटफर्म मान्नुपर्छ मिस तामाङलाई र मिस तामाङमा आउनुको मेन उद्देश्य मेरो भनेको चाहिँ म तामाङ सोसाइटीको लागि केही गर्न चाहन्छु र केही गर्नको लागि मलाई केही उपाधि जित्दा चाहिँ अझ सफलता मिल्छ कि अझ साथ र सहयोग मिल्छ कि भनेर म यहाँ आएकी हुँ।
हजुर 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 हजुर
र यो मिस तामाङमा आउनुको लागि चाहिँ मेरो बेस्ट फ्रेन्ड प्रकृति मल्ल ठकुरीले मलाई धेरै धेरै इन्सपायर गरेकी थिइन्।
हजुर।
उहाँलाई म एकदमै thank you भन्न चाहन्छु यहीँबाट।
अनि अब भनौँ न चारजना अहिले भेट भइरहनु भएको छ, अघि बढिरहनु भएको छ, अब आउने दिनहरूमा चाहिँ के गर्ने प्लान छ होइन? सबैजना अब एकदमै क्युट क्युट हुनुहुन्छ, उहाँले त भनिहाल्नु बिजनेस गर्छु भनेर भन्नुभयो, तपाईँहरूको चाहिँ के प्लान भइरहेछ?
हाम्रो पर्सनल प्लान भनेको आफ्नो छँदैछ होइन, पर्सनल एम्बिसन, पर्सनल एम छुट्टै नै छ।
हजुर हजुर
त्यो बिसाइड्स हामी मिस तामाङमा पार्टिसिपेट गरिसकेपछि हामी चार पाँचजनाको एम भनेको चाहिँ तामाङ सोसाइटीको लागि के गर्नु हो र तामाङ सोसाइटीमा पनि धेरैहरू इस्युज छन्, जसमध्येमा चाहिँ हामीले महिलाहरूको इस्युजलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ र महिलाहरूको इस्युजमा पनि बेसी चाहिँ अब महिलाहरूको स्वास्थ्य भनौँ होइन, यो सुत्केरी बेलाको अवस्था र मिसक्यारेज जुन गर्भ तुहिने भन्छ होइन, त्यसै कारणले अर्को वुमन ट्राफिकिङ भयो र वुमनहरू चाहिँ हाम्रो बेचिनुको कारण चाहिँ बेसी चाहिँ यो रोजगार नपाएर पनि अब सेटिस्फाइङ टाइपको पैसा मिल्दैन नि त, स्यालेरी मिल्दैन, त्यो कारणले गर्दा पनि प्रलोभनमा परेर धेरै हाम्रो महिलाहरू, तामाङ महिलाहरू चाहिँ बेचबिखनमा पर्नु भएको छ।
हजुर हजुर
त्यसको लागि चाहिँ हामी रोजगारमूलक शिक्षा हुन्छ, सिपमूलक हामीले त्यो धेरै प्रोजेक्टहरू ल्याएको पनि देखेको छौँ। तर त्यो प्रोजेक्ट चाहिँ आउँदै बन्द हुँदै या त भनौँ न बिच बाटोमै अड्किँदै बसेको हामीले पाएका छौँ। त्यसलाई चाहिँ हामी अझ सुमधुर पार्न चाहन्छौँ। अब हामी चारजनाले गरेर सक्ने त त्यस्तो उपलब्धि त केही नहोला, तैपनि हामी चारजनाको आवाजले, हामी चारजनाको नेतृत्वले अरू महिलाहरूलाई पनि हामी अगाडि अग्रसर बनाउन सक्छौँ र त्यसले पक्कै पनि परिवर्तन ल्याउँछ।
अब फेरि चारजना हुनुहुन्छ, क्वेसन चाहिँ अब गरिराख्नु पऱ्यो होइन, एक एकजनालाई नै गर्नेछु। अब सबैजनाको एन्सर हजुरै दिनु होला, अब चाहिँ तपाईँलाई नै भन्छु। जस्तो यो मिस तामाङमा आएर चाहिँ तपाईँहरूले के सिक्नुभयो र अब फेरि पनि आउनुहुने होइन, पछिल्लो समयमा आउनुहुने उहाँहरूले चाहिँ के फाइदा पाउनुहुन्छ यसमा आउनु, त्यो तपाईँले बताइदिनुहोस् न।
हस्, जिन्दगीमा लाइफमा अब जन्मेदेखि मृत्युसम्म चाहिँ लाइफ भनेको चाहिँ एउटा लर्निङ प्रोसेस हो होइन।
हजुर
अब पहिल्यैदेखि सिक्दै आएको छ कुराहरू, अब अहिले यो मिस तामाङमा आएर चाहिँ अलिक अझ धेरै कुराहरू सिक्न पाएको छ। अब मेन कुरा भनेको चाहिँ मैले मिस तामाङमा आएर आफ्नो पर्सनालिटीलाई अलिकति बुस्ट गर्ने मौका पाएँ, आफूले आफूलाई चिन्ने मौका पाएँ सर्वप्रथम होइन।
हजुर
अब म कतिसम्मको क्यापेबल रहेछु, मान्छेको अगाडि मासको अगाडि कसरी बोल्न सक्दो रहेछु, इन्टरभ्यूहरू दिँदाखेरिदेखि लिएर हरेक कुरामा मेरो एक्टिभिटिजहरूमा म कतिसम्म आफ्नो बेस्ट दिन सक्छु भन्ने कुरा थाहा भयो। अरू भन्दा चाहिँ अब मिस तामाङको दौरानमा 1.5-2 महिनाको ट्रेनिङमा मैले विभिन्न व्यक्तित्वहरूसँग भेट्ने मौका, चिन्ने मौका पाएँ होइन। अब विभिन्न पूर्वदेखि पश्चिमसम्मको नेपालभरि छरेर रहेको तामाङ दिदीबहिनीहरूसँग भेट्ने मौका पाएँ। अनि डिफ्रेन्ट इन्भाइरोमेन्टमा, डिफ्रेन्ट अब सोसाइटीमा, ठाउँमा, परिवेशमा हुर्केको मान्छेहरूसँग पनि विचार मिलेर कसरी एकता हुन सक्दो रहेछ, मिल्न सक्दो रहेछ भन्ने कुरा थाहा भयो। अर्को कुरा भनेको चाहिँ मोडलिङको बारेमा अनि वर्कहरूको बारेमा थाहा भयो। अनि त्यसपछि अर्को मेन पोइन्ट भनेको चाहिँ मैले टाइम म्यानेजमेन्ट गर्न सिकेँ होइन।
हजुर
म अब पढ्ने, अब काम गर्ने, हिँड्ने, आफ्नो घुम्ने सबै कुरालाई चाहिँ कसरी मिलाउने त, ब्यालेन्स कसरी गर्ने, आफ्नो करियरको बारेमा सोच्नेदेखि लिएर अब मिस तामाङमा दिनकै 2 घन्टा 3 घन्टा ट्रेनिङमा जाने, यताउति कसरी टाइमहरू म्यानेज गर्ने भन्ने कुरा सिक्यो। मैले एकदमै धेरै हार्डवर्क गरेको थिएँ, त्यसको फल पनि पाएर म एकदमै खुसी छु। अनि त्यसपछि हामीले चाहिँ विभिन्न कल्चरल टुरहरूमा चाहिँ कल्चरल जस्तो कि ठाउँहरू, धार्मिक स्थलहरू, नमोबुद्ध घुम्ने मौका पाएँ। अनि हामी भक्तपुरको काठमाडौँ वर्ल्ड स्कुलमा घुमेर चाहिँ त्यहाँको नेपालमा पनि यतिसम्मको चाहिँ इन्टरनेसनल कम्पिटिसनमा जान सक्नेसम्मको स्कुलहरू बन्दो रहेछ भन्ने कुरा, त्यहाँको बारेमा पनि हामीले केही कुरा बुझ्यौँ। अनि त्यसपछि ब्युटीको कुरा गर्दाखेरि मेकअपहरू गर्न, हेयर ड्रेसअपहरू, अनि त्यसपछि स्किन, आफ्नो स्किन कस्तो रहेछ भन्ने कुरा, स्किन अनुसारको मेकअपहरू कस्तो गर्ने कुरा, ओभरअली चाहिँ धेरै कुराहरू सिक्यो।
हजुर।
1.5 महिना 2 महिनाको ट्रेनिङमा म एकदमै धेरै खुसी छु यसको लागि।
ओके, धन्यवाद। र अब म उहाँलाई क्वेसन गर्न चाहन्छु, जस भनौँ न हाम्रो तामाङ जाति होइन अलिकति पछाडि नै परेका छौँ जस्तो लाग्छ मेरो विचारमा, अलिकति एक्टिभ छैनौँ होइन हामी, भनौँ न अब भनौँ यो कलाकारिता लाइनमा पनि अलिकति कमै देखिन्छ नि त होइन। हामीले चाहिँ के गर्नुपर्छ होला अब अगाडि बढ्नका लागि होइन? हाम्रो जातिको कुरा पनि हुन्छ होइन, यसलाई पनि अझ हाम्रो मलाई लाग्छ तामाङ धेरै नै छ हाम्रो नेपालमा होइन, तामाङ जाति धेरै नै, हामी जुनै ठाउँ गए पनि तामाङ जाति पाउँछौँ। के गर्दा चाहिँ हामी अघि बढ्न सक्छौँ, के गर्नु पर्ला त्यसको लागि?
अगाडि पछि पर्दैछ भन्नुभयो है हजुरले। अब पछि पर्नको कारण चाहिँ के हो भन्दा मान्छेले अब अगाडि बढ्नेलाई पनि त अगाडि बढ्न दिनु पऱ्यो नि, तान्यो भने त त्यो सबै झन् पछाडि नै पर्छ नि त।
हजुर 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 हजुर
अहिले हालै हाम्रो मिस तामाङको भयो है यो प्रोग्राम सक्यो, अनि त्यो सकिँदा पनि अब हामीलाई जसले अब कङ्ग्रेचुलेट गर्नुभयो उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो अगाडि बढ्नको लागि।
हजुर हजुर हजुर
अब जसले हामीलाई भन्नु भएन राम्रो, अब नराम्रो इम्प्याक्ट पऱ्यो नि, त्यो गर्नुभन्दा नि अब हामीलाई सपोर्ट गरेको भए हामी झन् अगाडि बढ्नेलाई त्यो सपोर्ट गर्नु पऱ्यो नि त।
हजुर
हामीलाई कि त पछाडि तान्नलाई होइन नि त, हामीलाई होच्याउन होइन, त्यस्तो गर्नु भएन।
हजुर हजुर हजुर
अनि अब भिडियोहरू त्यस्तो रिभिल भयो, मिडियामा आयो, धेरै कन्ट्रोभर्सीहरू फैलियो, त्यो गर्नु पनि त, त्यो गरेर चाहिँ के अगाडि बढ्यो त नि, बढेन नि त, त्यो गर्नु भएन त्यो।
हजुर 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 हजुर। त्यही त एकदमै दुःख लाग्दो कुरा पनि हो होइन, यो कुरा नजोडौँ भन्नुहोस्।
हजुर, त्यस्तो अगाडि बढ्नको लागि अब हामी आफै सबै तामाङ कम्युनिटीले त आफै सबैजनालाई हामी पनि त केही गर्न सक्छौँ भनेर अगाडि बढ्न पऱ्यो नि त।
हजुर हजुर हजुर
त्यही भएर यो अब मिस तामाङहरू भनेको अनि सबैजना जो पनि हुनुहुन्छ उहाँलाई के अरे इन्करेज गर्नु पऱ्यो के, यस्तो ठाउँमा पार्टिसिपेट गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। यो पेजेन्टमा मात्र पनि होइन कि अरू पनि पेजेन्टहरू छ जसमा चाहिँ अगाडि बढ्नको लागि हामीलाई इन्सपायर गर्छ भनेर।
हजुर। तपाईँलाई चाहिँ तामाङ जातिको सबैभन्दा मन नपर्ने बानी के लाग्यो?
तामाङ जातिको मन नपर्ने बानी छैन, हामी तामाङको सब राम्रो छ भाइ।
हजुर हजुर
तामाङको होइन नेपाली सबको। मैले जाने अनुसार नि नेपालीको जस्तो मन कसैको पनि छैन क्या।
होइन, अलिकति थोरै कार्यक्रममा पनि अन्तिम दिन फाइनलको दिन केही भयो अरे होइन, त्यसमा चाहिँ भनौँ न तामाङ जातिले गर्दाखेरि त्यो कार्यक्रम अलिकति घटबड भएको हो कि?
हजुर, तामाङ जातिले भन्नुभयो दुःख लाग्यो। तामाङ जातिले होइन, आफ्नो पर्सनल एउटा सोचले गर्दा त्यो प्रोग्राम त्यस्तो भएको।
हजुर होइन, जस मान्छेले देख्दा त अब होइन सम्पूर्ण हाम्रो तामाङ जातिले देख्दा त हाम्रो तामाङ जाति जहीँ गए पनि केही न केही झगडा त गर्नै पर्छ, कि बिहे भोजतिर गयो भने पनि डबका लाएर अलिकति झगडा गर्ने, कार्यक्रमतिर आयो भने पनि सानोतिनो प्रब्लम चाहिँ भइरहेको छ क्या।
हजुर,
झगडा भन्दा पनि धेरै रमाइलो गर्छौँ।
होइन झगडा भन्दा नि तामाङ जातिलाई चाहिँ मैले जित्नुपर्छ भन्ने एउटा घमण्ड नभनौँ, एउटा आँट हुन्छ के, त्यो आँट चाहिँ अलिकति फुलफिल नभएको भएर भन्न होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
उहाँहरू पनि एकदम टप कम्पिटिटर हो नि त, एकदम सबजना जान्ने हुनुहुन्छ अनि म जान्ने भएर किन पुगिनँ भनेर होला होइन।
हजुर हजुर
तर त्यस्तो त भइहाल्छ, हार र जित त भइहाल्छ, त्यही भएर होला। तर तामाङ सोसाइटीले होइन, एउटा व्यक्तिले गर्दा त्यस्तो भएको हो।
हजुर हजुर ओके। अब फेरि म यतै आउँछु होइन, पल्लो छेउबाट अब यतै आउनु पऱ्यो होइन। जस्तो भनौँ न तपाईँहरूको कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस्, यो कार्यक्रम चाहिँ कस्तो छ, यसको सेड्युलहरू कस्तो छ होइन, भोटिङ गर्ने सिस्टमहरू छ कि भनौँ न टिकट बेच्ने सिस्टमहरू पनि हुन्छ होइन, यस्तो सोमा टिकटहरू सेल गरेर त्यो हाम्रो भोटिङ चाहिँ प्लस पोइन्ट गर्ने पनि हुन्छ, के छ यसको बारेमा बताइदिनुहोस् न।
मिस तामाङ एउटा यस्तो ब्युटी पेजेन्ट हो जसमा चाहिँ आफूले आफूलाई पर्सनल लेभलमा, प्रोफेसनल लेभलमा हामीले ग्रुम अप गर्न सक्छौँ। र अब ब्युटी पेजेन्ट भइसकेपछि हामीले आफ्नो पर्सनालिटी डेभलपमेन्टदेखि लिएर क्वेसन आन्सर गर्ने राउन्डदेखि लिएर होइन, हरेक कुरामा चाहिँ हामीले फोकस गर्न जरुरी पनि छ र त्यो गर्नै पर्छ पनि।
हजुर
र अब ब्युटी पेजेन्टलाई लिएर जति पनि कुरा आएको छ यहाँ पावर, मनी र प्रेस्टिजसँग रिलेटेड, त्यो चाहिँ केही पनि लाग्दैन मलाई चाहिँ, किनभने एभ्रिथिङ फेयर जजमेन्ट हुन्छ होइन, जजेसहरूको फेयर जजमेन्ट हुन्छ।
हजुर
कुन आधारमा भन्दा चाहिँ क्लासमा हजुरले देखाउनु भएको पर्फर्मेन्स, हजुरले टिचरहरूसँग, ट्रेनरहरूसँग, कोरियोग्राफरसँग कस्तो बिहेभ गर्नुहुन्छ, रेस्पेक्ट, एटिट्युड, एउटा फ्रेन्ड्सहरूसँग कसरी कोल्याब गर्नुहुन्छ, एउटा टाइटल जित्नुको लागि त हजुरसँग त्यो रेस्पोन्सिबिलिटी वहन गर्ने एउटा एटिट्युड पनि त हुनु पर्यो होइन।
हजुर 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 एकदम
अब मिडियासँग बोल्नेदेखि लिएर हजुरले पब्लिक रिलेसन राख्ने एउटा एटिट्युड पनि हुनु पर्यो, हरेक कुरा हजुरको कन्सिडर हुन्छ।
हजुर एकदम
र ब्युटी पेजेन्ट जुन फिनाले हुन्छ त्यो हुनसम्मको लागि चाहिँ अब भोटिङ सिस्टम पक्कै पनि हुन्छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ हामी अब फेसबुक, यो सोसियल मिडिया भनौँ, यसको थ्रुबाट पनि हामी भोटिङ सिस्टमहरू लिइ नै रहेको हुन्छौँ, प्लस एसएमएस भोटिङहरू पनि गर्छौँ।
हजुर
तर एसएमएस भोटिङ चाहिँ कतिपय ठाउँमा चाहिँ फेयर नहुने भएकोले, किनभने ह्याक गर्न पनि एकदमै सजिलो हुने रहेछ, त्यो कारणले गर्दा अनफेयर हुने कारणले गर्दा चाहिँ कतिपय ठाउँमा त्यो मोबिलाइज पनि हुँदैन, त्यसलाई हामीले नराम्रो तरिकाले पनि लिनु भएन।
हजुर हजुर हजुर
जुन ढङ्गले सजिलो हुन्छ त्यही अनुसारले भोटिङ सिस्टम पनि गर्नुपर्छ। अनि टिकट भनेको कुरा यो एभ्री ब्युटी पेजेन्ट्समा लागू नै हुने हो।
हजुर
अब एउटा ब्युटी पेजेन्ट गरिसकेपछि हामीले पनि आफ्नो मार्केटिङ स्किल देखाउनलाई हामीले कतिको अरूलाई कन्भिन्स गर्न सक्छौँ होइन, त्यो पनि हाम्रो अलिकति उहाँहरूले जान्न खोज्नु भएको हुन्छ कि त्यो चाहिँ किन भन्दाखेरि भोलि हामीले यो टाइटल जितेको छौँ मिस तामाङको होइन, यसलाई चाहिँ हामीले मार्केटमा कतिको बेच्न सक्छौँ त।
हजुर हजुर
बेच्ने भनेको मूल्यमा होइन है, यो चाहिँ एउटा रेस्पेक्टको फर्ममा होइन, एउटा बोलीको भरमा हामीले कतिको बेच्न सक्छौँ त, त्यस्तोलाई एउटा क्यालकुलेट गर्ने माध्यम मात्र हो।
हजुर एकदम हजुर
अनि अब हामीलाई मिस तामाङ जस्तो ब्युटी पेजेन्टलाई प्रोत्साहन गर्नको लागि चाहिँ टिकट बेचेर होइन, उहाँहरूले टिकट किनिदिनु भएर चाहिँ साथ सहयोग मिल्छ कि भन्ने एउटा पोजिटिभ इम्प्याक्ट हो, यसलाई नेगेटिभ इम्प्याक्टमा लिनु हुँदैन।
हजुर हजुर। हजुरलाई टिकट बेच्नको लागि कतिको सहज भयो या गाह्रो भयो?
यसमा चाहिँ म कुरा खुलाउन नै चाहन्छु है।
हजुर
मेरो फ्यामिली एन्ड रिलेटिभ्सले त अब छोरीलाई सपोर्ट गर्न भनेपछि, भान्जीलाई सपोर्ट गर्न भनेपछि त सबैजनाले किनि नै दिनुभयो।
हजुर
तर जब मैले बाहिरी मान्छेलाई सेल गर्नु पर्यो, इन्फ्लुएन्स गर्नु पर्यो, तब चाहिँ अब तामाङको प्रोग्राममा गएर होइन तामाङ ल्याङ्ग्वेज बुझ्दा पनि बुझ्दैन, किन जानु र भन्ने जस्तो कुरा गर्नुभयो। अब मेरो बुझिदिने साथीहरू जो अफिसको सहकर्मीहरू हुनुहुन्छ उहाँहरूले त अब किनिदिनु भयो साथीको सपोर्टको लागि भनेर। तर अलिकति एउटा इन्डिजिनियस भनौँ न, हामी त इन्डिजिनियस ट्राइब हो नि त तामाङ कम्युनिटी त, अनि एउटा पार्टिकुलर ल्याङ्ग्वेजको कम्युनिटीलाई रिप्रेजेन्ट गरेर ब्युटी पेजेन्ट गर्दा चाहिँ टिकट बेच्न अलिकति असहज चाहिँ हुँदो नै रहेछ।
हजुर हजुर है।
हजुर
अब हामीसँग टाइम पनि एकदमै छोटो छ होइन, तपाईँहरू पनि एकदमै व्यस्त हुनुहुन्छ, टाइम दिनुभयो।
हजुर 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 हजुर
अब अन्तिममा जाँदा जाँदै होइन, हाम्रो तामाङ अब जाति परिहाल्यो होइन, हामी सबैजना एउटा गीत गाइदिनुहुन्छ कि के गरिदिनुहुन्छ त अब तामाङै भाषाबाट
हजुर हजुर।
गीतै गाउँ
यहाँ सबैजनाले है, फेरि अब तामाङै नाम पर्नुभयो नि त।
तामाङ
अघिकै अघिकै
गीत गाउन सिङ्गिङ
के चाहिँ हो,
होइन, अघिकै गीत गाउनु।
अघि के गीत गाउने?
तामाङ भाषामै चाहिँ गीत त्यति प्र्याक्टिस भएको छैन होइन,
तामाङ सेलो
तामाङ सेलोसम्म चाहिँ
तामाङ सेलो, हजुर सेलो सेलो ओके ल अन्तिमै भनौँ होइन, यो अब अन्तिमै भनौँ
सेलो टाइपकोले हामीले एउटा गीत गाउँछौँ नि ल। अँ हुन्छ, त्यो
हामीले अब
होइन, किन
अघि नै गाउँ।
हाम्रो ट्यालेन्ट राउन्ड सोमा नै हामीले कसैले गीत त गाएन भने गीत गाउनले चाहिँ खासै हाम्रो इन्ट्रेस्ट छैन, बढी हामी डान्स गर्छौँ, बढी हामी स्पिच दिन्छौँ होइन।
त्यही त डान्स गर्न मिल्ने ठाउँ भएछ, डान्सै गराउँथ्यो होला होइन
कुनै दिन
कुनै दिन
अलिकति।
त्यो प्रतिभा पनि देखाउँला।
अनि हामी चाहिँ स्पिच, डान्स त्यस्तोहरूमा चाहिँ अलिकति फरवर्ड छौँ। गीत चाहिँ हामी कहिले कहिले रमाइलोको लागि गाउँछौँ त्यस्तो। अब
होइन, तामाङ स्पेसल तामाङ पढ्नु भएर है मैले चाहिँ भने।
हजुर हजुर, त्यही अघि नै गीत ल।
अघि 1 2 3 go.
ल म काउन्ट गरिदिउँ त, 1 2 3 गो।
हस् हस्। लासो फ्याफुला नमस्ते, सबैलाई भेट भएको बेलैमा। लासो लासो फ्याफुला नमस्ते, सबैलाई भेट भएको बेलैमा। नाचौँ न डम्फुको तालैमा, यो हाम्रो पर्व लोछार मेलैमा। नाचौँ न डम्फुको तालैमा, यो हाम्रो पर्व लोछार मेलैमा।
ओके, अब कुराकानी त धेरै नै गर्न मन थियो होइन, अझै धेरै कुरा कति हो कति कुरा त जति धेरै
हजुर
कुरा त जति गरे पनि
गर्न मन थियो, धेरै गर्न मिनिमम पनि 1-2 घन्टा चाहिँ गर्न मन थियो, त्यही पनि समय नै छैन होइन।
हजुर हजुर हजुर।
अब अन्तिममा मैले पनि अब धेरै कुरा सोध्ने मन थियो, सोध्न पाइनँ। तपाईँलाई के भन्न मन छ अन्तिममा हाम्रो टुडेज नेपाल अनि दामी इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शक?
तपाईँहरूको यो अनलाइन मिडिया जुन छ यो चाहिँ एकदम फर्स्ट आउँदै जाओस् होइन, एकदमै सत्य तथ्य न्युजलाई चाहिँ बाहिर ल्याइदिनु होला, किनभने जर्नलिजम चाहिँ स्टेटको चौथो अङ्ग हो होइन।
हजुर एकदम thank you. एकदम हजुर
अब यस्तो सेन्सिटिभ अङ्गलाई लिएर तपाईँहरूले राम्रो काम गर्नुपर्छ, सत्य तथ्य न्युज बाहिर ल्याउनुपर्छ होइन।
हजुर
र एउटा कन्ट्रीलाई चाहिँ प्रोग्रेस हुनलाई सोसियल मिडिया, अनलाइन मिडियाको ठुलो हात हुन्छ, त्यसलाई चाहिँ एकदमै निरन्तर गरिदिनुहोस्। र लास्टमा चाहिँ म अर्गनाइजर म्याम रञ्जिता म्याम अनि हाम्रो डान्स कोरियोग्राफर सुशान्त सर अनि हाम्रो कोरियोग्राफर रोजिन सरलाई एकदमै एकदमै थ्याङ्कफुल भन्न चाहन्छु, किनभने हामीहरू आज जति पनि ग्रोन अप भएको छौँ प्रोफेसनली, पर्सनली, सबै हामी उहाँहरूकै मेहनतको then हो।
हजुर।
त्यही भएर उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब यताबाट पनि।
मेरो तर्फबाट नि अर्गनाइजर टिम, हाम्रो कोरियोग्राफर, डान्स टिचर अनि साथीभाइहरू अनि जसले मलाई चाहिँ यो मिस तामाङको ब्युटी पेजेन्ट मिस तामाङ 2019 को दौरानमा हेल्प गर्नुहुने सबैजनालाई मेरो हृदयदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर
अनि एकदमै धेरै खुसी छु। अनि अब मैले लास्टमा भन्न चाहेको कुरा चाहिँ के हो भने होइन, हामी सबैजना टप 5मा पुगेको कन्टेस्टन्टहरू एकदमै धेरै खुसी छौँ होइन, यसमा कुनै पनि डाउट छैन। हामी त्यसको सेलिब्रेसन नै गरिरहेछौँ अनि फर्दर प्लानिङको लागि हामी मिटिङहरू नै गरिरहेछौँ। अनि यसलाई कसरी सक्सेस बनाउँछौँ भन्ने, अगाडि कसरी बढ्ने भन्ने कुरामा हामी एकदमै धेरै कुराहरू गरेर फोनमा, मेसेजमा अनि सोसियल मिडियाको थ्रुबाट एकदमै धेरै कुराहरू भइरहेको छ। अनि हाम्रो कुराहरूलाई, विचारहरूलाई तपाईँहरूको मिडियाबाट जनताको सामु, सबैको सामु पुर्याइदिनु भएकोमा तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद।
हजुर
अनि अरूभन्दा नि तामाङ कम्युनिटीको लागि केही अगाडि बढ्छु, काम गर्छु भनेर अगाडि बढ्नलाई चाहिँ हामीलाई चाहिँ एकदमै हौसला प्रदान गरिदिनु भयो, हामीलाई चाहिँ एकदमै धेरै हुन्थ्यो होइन। अब नेगेटिभ कुरालाई छोडेर पोजिटिभ कुरालाई कसरी अगाडि बढाउने, कसरी चाहिँ साथ सहयोग दिने भन्ने कुरामा विश्वास गर्नुहोस्। तपाईँहरूले हामी चाहिँ अब यो प्रतिनिधित्व पात्र हो तामाङ कम्युनिटीको अहिलेको लागि।
हजुर हजुर।
यसलाई चाहिँ हामी जिम्मेवारी चाहिँ एकदमै सकारात्मक पुरा तन मन धन सबै दिएर हामी यसलाई पुरा गर्नेछौँ। हामीले चाहिँ पोसिबल भएसम्म सबै प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट भएर राम्रो काम गर्ने अनि तामाङ सबै कम्युनिटीलाई अगाडि बढ्ने कामहरू गर्न अवश्य नै गर्नेछौँ। धन्यवाद।
हस्, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ सबैजनालाई जसले मलाई कङ्ग्रेचुलेसन भन्नुभएको थियो, जसले मलाई सपोर्ट गर्नुभयो, सबैलाई एकदम धेरै मनबाट धन्यवाद भन्न चाहन्छु। मेरो फ्यामिली, मेरो रिलेटिभ्स अनि मेरो पार्टिसिपेन्ट सिस्टर जसले मलाई सपोर्ट गर्नुभयो, टप 5मा हुँदा एकदम मलाई सपोर्ट गर्नुभयो जो, अनि हाम्रो अर्गनाइजर टिम अनि हाम्रो कोरियोग्राफर सर अनि रोजिन सर उहाँ हुनुहुन्छ, अनि हाम्रो सुसल सर जो चाहिँ डान्स कोरियोग्राफर हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई ग्रुम गर्नुभयो, यतिसम्म हामीलाई क्यापेबल बनाउनु भयो कि हामीले रेस्पोन्सिबिलिटीसम्म होल्ड गर्न सक्छौँ भन्ने हामीलाई क्यापेबल बनाउनु भयो। Thank you.
हस्, अब अन्तिममा जाँदा जाँदै तपाईँको पालो है।
सर्वप्रथम त हजुरहरूलाई धन्यवाद, हाम्रो धारणा राख्नलाई पायौँ हामीले हजुरहरूको मार्फत होइन।
हजुर हजुर, एकदमै welcome. हजुर
अनि त्यसपछि thank you everyone, Ranjita ma'am, Susan sir, Rojin sir, हामीहरूलाई यति यस्तो राम्रो ट्रेनिङ दिनुभयो। 2 महिनामा हामीलाई फ्यामिली जस्तै ट्रिट गर्नुहुन्थ्यो। लाइक आफ्नो अर्गनाइजरको हुन्छ नि ठाउँ आफ्नो ठाउँमा छ, तर जब ट्रिट गर्नुहुन्छ त्यो ट्रिट गर्नु नै हुन्छ।
हजुर
तर जब हामी एउटा फ्यामिली सोचेर म्याम यस्तो गरिदिनुहोस् न भन्दा हुन्छ, सर यस्तो गरिदिनुहोस् न, हुन्छ सर आज मेरो यस्तो काम छ प्लिज मिलाइदिनुहोस् न, ओके। त्यसको लागि पनि धेरै धेरै thank you. अनि हामीलाई यो यस्तो बनाइदिनु भयो त्यसको लागि धेरै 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 thank you.
यहाँहरूलाई अब अन्तिममा जाँदा जाँदै मेरो तर्फबाट चाहिँ एकदमै बेस्ट अफ लक होइन, अगाडि धेरैभन्दा धेरै राम्रो काम गरेको देख्न पाऊँ होइन, हाम्रो तामाङ जातिले पनि केही गरे है भन्ने चाहिँ हाम्रै चारजना पाँचजना टिमबाट चाहिँ पहिलो खुड्किला चाहिँ देख्न पाऊँ, सुन्न पाऊँ।
एकदमै।
त्यो एकदमै देख्नुहुन्छ,
यहाँहरूलाई बधाई छ है त।
हस्, thank you so much.
यो खुसीको खबर तपाईँहरूमा चाँडै आउनेछ। धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।
Thank you.
Done.